नेपाली कंग्रेस, नेकपा एमालेदेखि मधेस केन्द्रित दलहरूसम्मले संविधान संशोधनको मुद्दालाई प्राथमिकताका साथ उठाउँदै आएका छन्। यही मुद्दालाई केन्द्रमा राख्दै कंग्रेस एमाले सत्ता सहकार्य नै गरे भने मधेस केन्द्रित दलहरूले संशोधन मात्रै नभई संविधान नै पुनर्लेखनमा जोड दिँदै आएका छन्। तर निर्वाचनका घोषणापत्रमा भने कसरी र कुन विषयमा संशोधन गर्ने भन्ने विषयमा दलहरू प्रष्ट हुन सकेका छैनन्। 1. नेपाली कांग्रेस। कांग्रेसले निर्वाचन प्रणाली, संवैधानिक परिषदको संरचना र आयोगहरूको नियुक्ति, तहगत अधिकारको स्पष्टता, शासकीय स्वरूप लगायतका विषयमा संविधान संशोधन गर्नुपर्ने धारणा राखेको छ। अन्तर प्रदेश परिषद निर्माण, संवैधानिक परिषदको बनोट, नियुक्ति विधि, संरचना र आयोगको अधिकारको सीमा स्पष्ट गर्न संविधानमा आवश्यक संशोधन गर्नुपर्ने उसको मत छ। तर यसका लागि सहमति आवश्यक पर्ने कंग्रेसले ठहर गरेको छ। कंग्रेसले घोषणापत्रमा संशोधनका विषय उल्लेख गरे पनि कसरी गर्ने भनेर प्रश्न पारेको छैन, जस्तो कि शासकीय स्वरूप कस्तो भनेर भन्न सकेको छैन।
कङ्ग्रेसले के चाहन्छ भने यसको लिडरसिप काङ्ग्रेस लिन्छ। हाम्रो ओपिनियन क्लियर छ। यी विषय साझा दृष्टिकोण हो देशको। यसलाई चाहिँ यो पार्लियामेन्टभित्र भोलि हुने सरकारमा हामी चुनाव जितेर हाम्रै प्रधानमन्त्री हुनुभयो भने पनि पार्लियामेन्टभित्र रहेका सबै दललाई लिएर, सबै दलको सहमतिमा साझा प्रयासै लिएर एउटा सहकार्यमै परिवर्तनको विषयमा प्रवेश गर्नुपर्छ। कतिपय चिजहरू हरेक चिजमा राजनीतिक गर्नु हुँदैन।
2. नेकपा एमाले। एमाले संविधान संशोधनको मुद्दामा मौन जस्तै छ। 70 पृष्ठको घोषणापत्रमा सुरुमा घाइते संविधानलाई दुरुस्त पार्ने उल्लेख गरेको छ। राष्ट्रिय सहमतिका आधारमा नै संविधानलाई अझ परिमार्जन गर्दै पुनः जीवन्त र क्रियाशील बनाएर कार्यान्वयन गर्ने एमालेको भनाइ छ। तर संविधानका कुन धारा वा विषयलाई परिमार्जन गर्ने भन्ने उसले बोलेको छैन।
पहिले नै यो एजेन्डा यसो यसो गर्छु भनेर जाने हो भने त संशोधनमा त कुरा त मिल्दो हुँदैन, आफ्नो मत चाहिँ इम्पोज गर्न खोजे जस्तो हुन्छ। हामी मिलेर अगाडि बढ्ने पार्टी भएको कारणले गर्दा, सहकार्यमा अगाडि बढ्ने पार्टी भएको कारणले गर्दा यो विषयलाई हामीले खुला राखेका छौँ। अहिले यतिखेर चाहिँ संविधानलाई चाहिँ सुदृढ बनाउने, घाइते संविधानलाई दुरुस्त बनाउने, हाम्रो प्रणालीलाई ठाउँमा उभ्याउने, त्यसपछि बनेको नयाँ पार्लियामेन्टबाट संविधानले अगाडि बढ्नु बाटोमा अप्ठ्यारो पारेका कुराहरूलाई सुधार्दै जाने।
संविधानलाई एमाले दुरुस्त गर्ने भने पनि अहिले अस्पष्ट वा अलमल के छ भन्नेमा उसको धारणा छैन। 3. राष्ट्रिय स्वतन्त्र पार्टी। रासोपाले सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गरी संविधान संशोधनका प्रस्तावबारे बहसपत्र तयार गर्ने बताएको छ। बहसपत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप लगायतको प्रस्ताव अघि सारेको छ।
हाम्रो सरकार बन्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि हामीले संविधान संशोधनको लागि अध्ययन गर्नको लागि एउटा आयोग बनाउने हाम्रो बाचापत्रमा उल्लेख गरेका छौँ।
तुलनात्मक रूपमा अन्य दलभन्दा रासोपा स्पष्ट देखिन्छ, तर संसद पुग्दा उसले कुन विषय कसरी उठाउँछ अहिले भन्न सकिन्न। 4. अन्य दलहरू। नेपाली कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्रमा शासकीय स्वरूपमा आमूल परिवर्तन गर्ने उल्लेख गरेको छ, जसमा निर्वाचन प्रणालीमा संशोधन, सानो आकारको मन्त्री परिषद लगायत छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अभिभावकीय संस्थाका रूपमा राज संस्थालाई मुख्य एजेन्डा बनाउँदै प्रदेश खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचनाको प्रस्ताव अघि सारेको छ। जनता समाजवादी पार्टी नेपालले संविधान पुनर्लेखन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ।
अहिलेको संविधान पहिलो कुरा एउटै समुदायका केही लेखनदासहरूले घोषणा गरेको संविधान हो। यो मधेसीको संविधान या जनजातिको संविधान या दलितको संविधान बन्न सकेन। अब यसलाई सबैको स्वामित्व लिने, सबैले स्वामित्व लिने संविधान बनाउनलाई संशोधन र पुनर्लेखन गर्नुपर्छ।
निर्वाचन अघि जे जसरी शासकीय स्वरूप, संविधान संशोधन लगायत विषयलाई एजेन्डा बनाए पनि यो विषयमा दलहरूबीच निकै ठूलो मतभिन्नता देखिएको छ। विज्ञहरूले भने दलहरूले संविधान संशोधनलाई चुनावी एजेन्डा मात्रै बनाएको बताएका छन्। दलहरूबीच निर्वाचन प्रणाली, जनप्रतिनिधिको संख्या, सरकार गठन प्रक्रिया, तिनै तहबीचको अन्तर्सम्बन्ध, अनावश्यक आयोग निकाय र जनप्रतिनिधिको संख्या कटौती, स्थानीय तह घटाउने लगायतका विषयमा बहस जारी छ।
तर यी विषयलाई चुनावी एजेन्डा बनाउन भने अधिकांश दल हच्किए। संविधान संशोधन गर्ने भनेरै 7 बुँदे सहमति मार्फत यसअघि सरकार बनाएका एमाले कंग्रेस समेतले संविधान संशोधनको एजेन्डामा प्रष्ट हुन नसक्नु, के केमा कसरी संशोधन गर्ने भनेर बहसमा आउन नसक्नुले संविधान संशोधन चुनावी चर्चा मात्रै हुने त होइन भन्ने शङ्का उब्जिएको छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वासको सहयोगमा क्यामेरामा पंकज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।